बालेन शाह जस्तै एकदम राम्रो प्रगति गर्नुभएछ। बालेन शाह जस्तै चारजना युवा उभिएपछि यो देश प्रगति हुन्छ, विकास बन्छ।
बन्छ होइन? मेयर चाहिँ बालेन शाह हुनुहुन्छ होइन?
बालेन शाह हुनुहुन्छ, उहाँ नै हो दाता चाहिँ यहाँको लागि अब सम्पूर्ण बजेट दिनुहुने उहाँ नै हो।
तिनीहरूलाई भ्रष्टाचारी भन्ने हो नि, बालेनलाई काम गर्न दिने मान्छे नै भ्रष्टाचारी हो।
बालेनलाई धेरै धन्यवाद दिनुपर्छ सर्वसाधारणले, मैले मात्र होइन सबैले चाहिँ साथ र सहयोग दिएर अझ पनि योभन्दा तीव्र गतिमा देश विकासको लागि, नगर विकासको लागि चाहिँ राम्रो गर्नु।
राम्रै गरिरहनु भएको छ काठमाडौँलाई परिवर्तन?
राम्रो गर्नुभएछ, एकदम राम्रो गर्नुभएछ।
के के चाहिँ मन पर्यो बालेनले गरेको?
सबै मन परेछ, सबै मन परेछ।
सबै मन पर्यो?
बुढापाकाहरूलाई अब मर्निङ वाक गर्न, अब कोही अशक्तहरू होइन बिरामीहरूलाई पनि अब यहाँ पार्कमा आएपछि आनन्द लिनलाई सजिलो भइरहेछ। यो कम्युनिस्ट, एमाले, माओवादी, काङ्ग्रेस यो सबै पार्टीले गर्दाखेरि काम गर्ने विरोध गर्छ, अहिले पनि अवरोध गरिरहेको छ नि होइन। गर्नेलाई राम्रोसँग गर्नु दिएको भए विकास त कहाँबाट कहाँ पुग्थ्यो नि त। सबैले साथ र सहयोग गरे भए सबै पार्टीले पनि यसलाई गर्ने मान्छेले गर्नु दिनुपर्छ भनेर साथ र सहयोग दिएको भए अहिले अझ योभन्दा पनि विकास भइसक्यो होला धेरै।
त्यहाँ पार्कमा आउनु भएको रहेछ, के के गर्नुहुन्छ यहाँ?
पार्कमा घुँडाको रोगी छु बाबु।
ए
घुँडाले यो हल्का हल्का डुबोमा हिँड्ने, एक्सर्साइज हल्का हल्का गर्ने भनेर आइन्छ। यहाँ अब ज्येष्ठ नागरिकहरूलाई यहाँ सुविधाहरू छ, राम्रो विकास गर्नुभएछ। अब के अरे अस्ति हामी यहाँ बालेन शाहलाई भेट्ने भनेर दुईचोटिसम्म आइयो। पहिला दिन आएर रहन्छ फर्केर गइयो, दोस्रो दिन आएर 12-1 बजेसम्म बसियो, भेट्न सकेन, भेट्ने ढिलो ढोका थियो।
के भन्नुहुन्छ बालेनलाई भेटेर?
अनि भेट्ने त अब हामी जस्तोले के भन्ने हो र, अब विकास गर्नुभएछ, अब त्यो आत्माले नै देखेछ। भन्न त अब हामी जस्तोले के भन्ने हो र, उहाँलाई अब धेरै धेरै मुरी मुरी आत्माबाटै धन्यवाद छ भन्न चाहन्छु।
अब यहीँ घर पनि काठमाडौँमै रहेछ होइन? अब उहाँलाई काम गर्न दिइरहेको छैन नि त अरूले, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ बालेनलाई?
हजुर, तिनीहरूलाई भ्रष्टाचारी भन्ने हो नि, बालेनलाई काम गर्न दिने मान्छे नै भ्रष्टाचारी हो होइन। यति मेरो।
राम्रै गरिरहनु भएको छ काठमाडौँलाई परिवर्तन?
राम्रो गर्नुभएछ, एकदम राम्रो गर्नुभएछ।
के के चाहिँ मन पर्यो बालेनले गरेको?
सबै मन परेछ, सबै मन परेछ, सबै।
सबै मन पर्यो? यो पार्क बनिएर चाहिँ के फाइदा भयो तपाईँहरूलाई?
फाइदा अब यी बिहानमा अब मर्निङ वाक गर्नलाई ठिक भएछ। हामी जस्ता मान्छेहरू आएर एकछिन यहाँ दिदीबहिनीहरू भेला हुने, बस्ने, गफ गर्ने, त्यो पनि एउटा यो उसको नै हो, विकास नै जस्तो हो।
चेस टाइम पास गर्ने समय भयो,
टाइम पास गर्ने समय भयो, पाइयो, राम्रो गराउनु भएछ।
ठाउँ पाइयो।
बाहिर हेर्दा नि राम्रो, बस्दा नि राम्रो।
दाइ नमस्कार, हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम पञ्चनारायण महर्जन हो।
ए कहाँ घर यहीँ हो?
घर यहीँ हो मेरो, यहीँ टाँसेकै घर हो, प्लानिङमै जोडेको घर हो।
ए यहीँनिर? ए यहाँ अब पार्क बनिरहेको छ होइन, सजिलो भयो नि यहाँ अब।
सजिलो, एकदम सजिलो छ। झ्यालबाट हेरेर खाली भयो भने ओर्ले पुग्छ यहाँ, धेरै सजिलो भइरहेछ।
ए कतिको सहज भइरहेछ पहिला र अहिले यहाँ प्र्याक्टिस गर्न अथवा
धेरै सहज भइरहेछ। पहिला पार्क थिएन यहाँ, पहिला यो चाहिँ यो के भन्छ, यो सार्वजनिक जग्गा हो।
सार्वजनिक जग्गा?
यो सार्वजनिक भन्नु मतलब महानगरपालिकाको जग्गा सार्वजनिक भन्नु पर्यो।
ए
अनि यहाँ पहिला नर्सरी थियो, नर्सरी हटाएर चाहिँ यो पार्क बनाएको झन् सर्वसाधारणको लागि सुविधाको लागि, अब बुढाबुढाहरूलाई बुढापाकाहरूलाई अब मर्निङ वाक गर्न, अब कोही अशक्तहरू होइन बिरामीहरूलाई पनि अब यहाँ पार्कमा आएपछि आनन्द लिनलाई सजिलो भइरहेछ।
सर।
अब एक्सर्साइज पनि गर्नु पाइरहेछ यहाँ। अब 5-6 थरीको एक्सर्साइजहरू छ, ढाड कम्मर दुख्ने खुट्टाको यताउता एक्सर्साइज गर्नु पाएछ फ्रीमा होइन। अब अन्त हस्पिटलमा गयो भने घन्टाको 800 लिन्छ एकछिनको, अब यहाँ फ्रीमा गर्नु पाएछ।
महानगरले गरे रहेछ है।
यो सबै महानगरले नै गरेको हो। यो महानगर र यो समितिको पहलमा महानगरको अब बजेटले यहाँसम्म बनाइदियो, सर्वसाधारणलाई राम्रो बनाइदियो, खुसी लागिरहेछ।
मेयर चाहिँ बालेन शाह हुनुहुन्छ होइन?
बालेन शाह हुनुहुन्छ, उहाँ नै हो दाता चाहिँ यहाँको लागि अब सम्पूर्ण बजेट दिनुहुने उहाँ नै हो। अनि बालेनलाई धेरै धन्यवाद दिनुपर्छ सर्वसाधारणले, मैले मात्र होइन सबैले चाहिँ साथ र सहयोग दिएर अझ पनि योभन्दा तीव्र गतिमा देश विकासको लागि, नगर विकासको लागि चाहिँ राम्रो गर्नुपर्छ भन्ने
के भन्नु छ बालेनलाई? पहिला पहिला यस्तो पार्कहरू थिएन, एक्सर्साइज गर्ने ठाउँहरू थिएन होइन?
थिएन।
उहाँ आइसकेपछि परिवर्तन भयो।
अब उहाँ आइसकेपछि धेरै धेरै राम्रो भइरहेछ। अब यो खोला नालाहरू अब अव्यवस्थित सहरहरूलाई पनि अब ठाउँ सरकारी जग्गाहरूलाई पनि अब उहाँले चाहिँ नियन्त्रण लिनुभएको छ। अब डोजर लाएर भएर भन्छ जसो आफूले सरकारी जग्गाहरू अतिक्रमण गरेकाहरू सबै उहाँले निकालिराख्नु भएको छ।
अब पहिला चाहिँ यस्तो राम्रो काम गरेको थिएन भनेर कतिले भनिरहेछन्। तपाईँहरू त यहीँको स्थानीय पनि हुनुहुँदो रहेछ होइन?
हुनु हो। अब पहिला के भने यो अब फरक के भने पहिला चाहिँ अब राजनीतिमा अब दलीय शासन भए, अब उसको चाहिँ अब आफ्नो एक्लै शासन जस्तै भयो, आफूले भने जस्तो गर्नु पायो, त्यही पनि गर्नु दिएको छैन होइन।
मतलब के फरक छ पहिला र अहिलेमा?
यो कम्युनिस्ट, एमाले, माओवादी, काङ्ग्रेस यो सबै पार्टीले गर्दाखेरि काम गर्ने विरोध गर्छ, अहिले पनि अवरोध गरिरहेको छ नि होइन। गर्नेलाई राम्रोसँग गर्नु दिएको भए विकास त कहाँबाट कहाँ पुग्थ्यो नि त। सबैले साथ र सहयोग गरेको भए, सबै पार्टीले पनि यसलाई गर्ने मान्छेले गर्नु दिनुपर्छ भनेर साथ र सहयोग दिएको भए अहिले अझ योभन्दा पनि विकास भइसक्यो होला। धेरै काम गर्नलाई सहज पनि हुन्थ्यो, धेरै काम पनि हुन्थ्यो। अब जहाँ जताततै पनि अब विरोधी विरोध, अब नगरपालिकाले महानगरपालिकाले नगरपालिकाले गर्नु खोज्यो भने अर्को पार्टी आएर चाहिँ विरोध गर्ने होइन। जस्तै अब न्यु रोडको भनौँ न, फुटपाथ बनाउने भनेर महानगरले खन्यो, पिच काट्यो होइन, रातारात त अब त्यो सडक विभागले चाहिँ पिच गर्न थाल्यो,
बालेनको विरुद्धमा केन्द्रीय सरकार नि लागेको छ नि त अहिले।
लाग्छन्। अब लाग्नु नहुने हो, आखिर सरकारै हो नि त, दुवैपछि सरकार हो, सरकार त मिलिजुली त गर्नुपर्ने हो आपसमा होइन, सहमतिमा के गर्नुहुन्छ के गर्नु हुँदैन। अब गर्नु त पिँढी बनाउनु पर्ने हो, त्यो एकदम सानो छ नि त। अब त्यहाँ मान्छे लाखौँ मान्छे हिँड्ने ठाउँमा धकाली धकाली हिँड्नुपर्छ होइन। त्यसमाथि पनि अब कोही त अलि व्यापार गरिरहेको हुन्छ, कोही कोही तिनीहरूले पनि अप्ठ्यारो पार्छ। त्यहाँ त अब चोरी डकैती होइन, पाकेट मारा हरेक हुनसक्छ नि, धेरै जाम भयो भने। अलिक खुल्ला भयो भने त जनतालाई सहज हुन्थ्यो, आखिर त्यहाँको व्यापार बिजनेस पनि बढ्थ्यो। अब
केही भन्नु छ बालेनलाई तपाईँ यहीँको स्थानीयको नाताले? अब
बालेनलाई त मेरो धेरै धेरै धन्यवाद छ होइन, यस्तै गर्दै जानु मेरो शुभकामना छ होइन। कोही देखेछ नझुक्नु, नडराउनु, कसैको अब कसैले धम्कायो भनेर पनि त्यो नहट्नु पछि होइन, त्यही हो शुभकामना है।
हस्, धेरै धेरै धन्यवाद है।
हस् त, धन्यवाद। तपाईँ कुन चाहिँ?
360 TV।